आज जति पनि सहभागी मित्रहरू हुनुहुन्छ सबै सबैको पक्कै पनि चेतनाको वृद्धि हुनेछ, साथमा काहीँ कतैबाट चाहिँ मस्तिष्कमा ताला लागेको छ भने त्यो पनि ओपन हुनेछ भन्ने आशा र अपेक्षाको साथमा अबको समय मैले हजुरलाई नै प्रदान गरेँ।
धन्यवाद सर, एकदम आभार व्यक्त प्रकट गर्न चाहन्छु तपाईँहरू सबैलाई जुन यो मलाई यस्तो सुनौलो मौका दिनुभएको छ। म पनि खासै ज्ञानी त होइन, अझै पनि लर्निङ गर्ने प्रोसेसमै छु, तर मेरो एउटै मात्र आजको उद्देश्य यो बसाइमा चाहिँ तपाईँहरूको लागि चाहिँ थोरै अलिकति भए पनि इन्सपाइरिङ र मोटिभेटिङ न्यू इयर चाहिँ स्टार्टिङ गरिदिउँ भन्नको लागि मात्रै हो। सर, अब सबै यो बसाइमा जतिजना पनि हुनुहुन्छ, आज जनवरी 1, 2021, तपाईँहरूलाई चाहिँ यो सालको धेरै धेरै शुभकामना। र म कामना राई अहिले दुबईमा स्थित एउटा कुनै कम्पनीमा काम गर्दैछु। तपाईँहरूसँग यो बसाइमा बस्न पाउँदा म आफूले आफूलाई एकदम भाग्यमानी महसुस गरेको छु। आज न्यू इयर, तपाईँ न्यू इयर न्यू you भनेको मतलब के भने नयाँ वर्ष आयो र हामीमा नयाँ ऊर्जा थपेर लिएर आयो, तर यो ऊर्जा कति दिनको लागि भन्नेमा चाहिँ प्रश्न चिन्ह छ, हो कि होइन? तपाईँहरूलाई के कसो लाग्छ कमेन्ट पनि गरिदिनु होला। आजको दिन चाहिँ हामी यस्तो गर्ने त्यस्तो गर्ने भनेर सबै साथी भाइ सबैलाई ह्याप्पी न्यू इयर सेन्ड गर्छौँ। हाम्रो इनबक्स पनि पुरै आज ह्याप्पी न्यू इयरको मेसेजले फुल भएको छ र लास्ट इयरको कम्पेरिजनमा यो इयर हामीलाई धेरै अझ ह्याप्पी न्यू इयरको मेसेजेस आयो। जो साथीसँग हामी बोल्दैन थियौँ, जो साथी हामीसँग बोल्दैन थियो, आज हामीले उसलाई पनि मेसेज सेन्ड गर्यो, उसले पनि हामीलाई मेसेज सेन्ड गर्यो ह्याप्पी न्यू इयरको। किनकि हामी यत्रो 2020 को यो पेन्डेमिकबाट जुन बचेर आयौँ, कोभिडको पेन्डेमिकबाट हामी बचेर आयौँ, मान्छेहरूले अब के फिल भयो, मान्छेको जुनी भनेको के रहेछ, नेक्स्ट पल नेक्स्ट क्षण हामीलाई थाहा छैन, हामी प्रेडिक्ट गर्न सक्दैनौँ नेक्स्ट क्षण के हुँदैछ भनेर। त्यो भएर अब हामीमा रिस राग किन, हामीमा अल्छीपन किन भनेको कारणले गर्दा यसपालि धेरै मेसेजेस पनि तपाईँहरूको इनबक्समा आयो होला, इमेलमा, तपाईँको वाट्सएपमा, तपाईँको फेसबुकमा, तपाईँको मेसेन्जरमा, जहाँ पनि हुनसक्छ धेरै ह्याप्पी न्यू इयरको मेसेजेस आयो। ल, वर्ल्डले सेलिब्रेट गर्दो रहेछ नयाँ साल, इन्टरनेसनल न्यू इयर हो यो 2021। इभन हाम्रो नेपालीमा पनि आउँछ वैशाखको न्यू इयर। न्यू इयरले चाहिँ किन त, न्यू इयरमा चाहिँ हामी किन ह्याप्पी न्यू इयर भनेर सेलिब्रेट गर्छौँ, किन खुसी बाँड्छौँ त? यदि यो खुसी एक दिनभन्दा दुई दिन तपाईँको लास्ट हुँदैन भने, जस्तो मोटिभेसन तपाईँको आजभन्दा भोलि रहँदैन भने, जसरी तपाईँ आज नुहाउनुहुन्छ, अब 3 दिनसम्म त्यो नुहाएकोले त काम गर्दैन, तपाईँ फेरि एकचोटि नुहाउनै पर्छ 2 दिनपछि या 3 दिनपछि। त्यस्तै आज न्यू इयर हामी सबैलाई शुभकामना दियौँ, सबैलाई शुभकामना बाँड्यौँ, खुसी भयौँ, एकदम राम्रो। आज हामी हाइली मोटिभेटेड छौँ। हाम्रो यहाँ आज कति धेरै पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, सबैजना एकदम मोटिभेटेड भएर आउनु भएको छ यहाँ नयाँ कुरा सिक्न, नयाँ कुरा जान्न। तपाईँहरू पनि यदि आम मान्छे जस्तै हुनुहुन्थ्यो भने, यदि तपाईँ डिएक्सएन गर्ने हुनुहुन्न थियो भने सायद आज तपाईँ कुनै पार्कमा बसिरहनु भएको हुन्थ्यो होला, कुनै रेस्टुरेन्टमा खाना खाइरहनु भएको हुन्थ्यो होला, या साथीहरूसँग कहीँ घुम्न गइरहेको हुनुहुन्थ्यो होला। तर आजको दिन पनि तपाईँ यहाँ किन हुनुहुन्छ त? न्यू इयरको दिन तपाईँ यहाँ किन आइरहनु भएको छ? हामीसँग यो जुम मिटिङमा हाम्रो बसाइमा हामीलाई साथ दिनु भइरहेको छ त? यो तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्। आजको जुन जोस, जाँगर, ऊर्जा लिएर तपाईँहरू आज यो ठाउँमा आउनु भएको छ नि, यही जोस, जाँगर र ऊर्जा तपाईँको सालभरि रहोस्। अब आउने 12 महिना तपाईँको यही एनर्जी लेभल रहोस्। साइन्टिफिकल्ली साइन्टिस्टहरूले पनि भन्छन् ड्रास्टिकली केही पनि चेन्ज छैन। Yesterday was 31 December 2020 र आज 1 जनवरी 2021 हो। खासै त्यस्तो ड्रास्टिकली चेन्ज केही पनि छैन। तपाईँ हिजो डिसेम्बर सुत्दाखेरि जस्तो देखिनुहुन्थ्यो, आज पनि तपाईँ त्यही नाक मुख आँखा लिएर उठ्नु भएको छ, त्यही शरीर लिएर उठ्नु भएको छ। चेन्जेस के छ त? यत्रो हामीले सेलिब्रेट गर्नुको कारण के छ त? न्यू इयर न्यू you भनेर हामी त्यत्रो भन्नुपर्ने कारण के छ त? यसको एउटै मात्र कारण हो हाम्रो माइन्ड। हाम्रो माइन्डलाई न्यू इयरले इम्प्याक्ट पार्छ। जे जस्तो भयो गएको साल त्यो गयो, जे हुनु थियो भयो, जे गरेर बित्नु थियो बितिसक्यो, त्यो अब काल त्यो समय फर्केर आउँदैन। तर अब यो 2021लाई हामीले हाम्रो माइन्डसेटलाई कसरी चेन्ज गरेर अघि बढ्ने त? सबैले आफूले आफूलाई एउटा आज फेभर गर्नुहोस्, आफूले आफूलाई एउटा के गर्नुहोस्, एहसान गर्नुहोस्, आफूले आफैलाई हेर्नुहोस्, आफै भित्र खोज्नुहोस्, तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ, तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्छ, तपाईँको माइन्डसेट, तपाईँ कस्तो मानसिकता बोकेर हिँडिरहनु भएको छ। कतिले कम्प्लेन गर्नुहुन्छ 2020 मैले भनेको जस्तो रहेन, पेन्डेमिक भयो, मेरो यस्तो भयो, मेरो त्यस्तो भयो। डिफिकल्टी सबैको लाइफमा आउँछ। पेन्डेमिक तपाईँलाई मात्र लागेको होइन, सबैलाई, विश्वलाई लागेको हो कोभिडको पेन्डेमिक। तर चोइस is yours, तपाईँले त्यसलाई कुन चाहिँ हिसाबमा लिएर जाने। हरेक कोइनको दुईटा साइड भए जस्तो हरेक तपाईँको यो पेन्डेमिकको पनि फाइदा र बेफाइदा थियो। तपाईँहरूले त भन्नुहोला के थियो फाइदा मिस भनेर, बेफाइदा त धेरै भयो, कतिको जागिर गयो, कतिको 50% स्यालेरी मात्रै आउने भयो, धेरै यस्तो भयो। किनकि हामी स्पेसली विदेशमा बसिरहेको छौँ, कतिको बिजनेस डुब्यो, धेरै भयो। अब यस्तो स्थितिमा सोध्नु होला तपाईँले, मिस हाम्रो फाइदा चाहिँ के भयो त पेन्डेमिकले भनेर। पेन्डेमिकले हामीलाई के गर्यो, हामीलाई हम्बल बनायो। हिजो जो मान्छे आफ्नो सम्पत्तिको घमण्ड गर्थ्यो, जो आफ्नो बिजनेसको घमण्ड गर्थ्यो, आज हामीसँग एउटै लाइनमा आयो। उसमा इगो कम भयो, ego, self ego, self esteem, तपाईँको कन्फिडेन्स हुनु राम्रो कुरा हो, तर घमण्ड हुनु पटक्कै राम्रो कुरा होइन। पेन्डेमिकले तपाईँलाई त्यो सिकायो र तपाईँलाई के अरू पनि सिकायो भने हामी भन्छौँ, एउटा गीत पनि छ नि, 40 कटेपछि रमाउला भन्ने, त्यो थटलाई पनि चेन्ज गर्यो होला सायद। हामी के 40 वर्षसम्म यदि बाँच्न सक्ने रहेछौँ र 40 पछि गएर रमाउने? अहिले त नेक्स्ट पल, नेक्स्ट सेकेन्ड तपाईँले प्रेडिक्ट गर्न सक्नु हुँदैन what is going to be next. हामीलाई इम्प्याथेटिक हुन सिकायो, न कि बिचरा कसैको स्थितिलाई देखेर बिचरा गर्ने होइन, उसको दर्द, उसलाई कस्तो पीडा भएको रहेछ भनेर हामीले उसको पीडा पनि हामीले सम्झिने मौका पायौँ। हामीलाई पेन्डेमिकले यति धेरै नयाँ कुरा सिकाएर गएको छ। सबै नराम्रो मात्रै पनि होइन, कोरोनाले हामीलाई केही राम्रो कुरा पनि सिकाएर गएको छ। मैले तपाईँलाई भनिसकेँ, यो तपाईँले कुन चाहिँ तरिकाबाट हेर्ने, यो तपाईँको माइन्डसेटमा भर पर्छ। सक्सेसफुल पिपल त्यसै सक्सेसफुल हुँदैनन्। तपाईँको जुन मेन छ नि, तपाईँको कन्ट्रोल गर्ने यो ब्रेन, तपाईँको माइन्ड, यो माइन्डलाई उनीहरूले राइट ट्र्याकमा ल्याएर उनीहरू सक्सेसफुल भएका हुन्। Our mind is like monkey. कस्तो भने अहिले पनि तपाईँ मेरो सुन्दै हुनुहुन्छ होला प्रोग्राम, तर तपाईँको दिमाग कहाँ कहाँ पुगिरहेछ। भरे के खाने होला, भोलि ड्युटी के लाएर जाने होला, कुन जुत्ता लगाउने होला, त्यो साथीसँग भेट्नु पर्ने थियो, कहिले भेटौँ होला, यो धेरै कुराहरू आइरहेछ। किनकि हाम्रो माइन्ड त्यो हो के, हाम्रो माइन्ड अनट्रेन्ड माइन्ड हो, ट्रेनिङ नपुगेको माइन्ड हो। तपाईँ मलाई अहिले सुनिरहनु भएको छ, but you are not receiving me, you are listening to me but you are not receiving at all. म सबैको केसमा भन्न खोजेको होइन, प्रायःको केसमा यही हुन्छ। हामी एउटा कुनै पनि किताब पढिरहेको छौँ, कुनै अथवा मुभी हेरिरहेको छौँ, अथवा कुनै प्रोग्राम हेरिरहेको छौँ, कसैको स्पिच हेरिरहेको छौँ, हाम्रो दिमाग अलरेडी कहाँ पुग्छ थाहा हुँदैन हामीलाई। यही एउटा कारण पनि हुनसक्छ तपाईँले सोचे जति तपाईँले सक्सेस लाइफमा नपाउनुको पनि, जुन हाम्रो डिएक्सन बिजनेसमा पनि लागू हुन्छ। नयाँ साल तपाईँले कसरी सुरु गर्नुहुन्छ अब तपाईँकै हातमा छ। पहिला आफ्नो सोच, आफ्नो मनसाय सबै बदलिदिनुहोस्, मेन्टालिटीलाई पोजिटिभ बनाउनुहोस्, आफ्नो सोचलाई पोजिटिभ बनाउनुहोस्। म तपाईँलाई एउटा सानो रिसर्चको बारेमा भन्न चाहन्छु जुन चाहिँ कन्डक्ट गरिएको थियो दुईटा प्लान्ट्सलाई लिएर। म तपाईँलाई अब भन्न चाहन्छु तपाईँको थट्स, तपाईँको थिङ्किङ, तपाईँको इमोसनको पावर कति छ भनेर म तपाईँलाई अहिले भन्छु। अब यो एक्जाम्पलले प्रुभ गर्छ, तपाईँले ध्यान दिएर सुन्नु होला कृपया सबैले। दुईटा प्लान्ट लियो, प्लान्ट मतलब वनस्पति, दुईटा वनस्पति दुईटा गमलामा लियो, सानो सानो एकदम भर्खरको वनस्पति लियो दुईटा पटमा, र त्यहाँ दुईटा भिन्न भिन्न ठाउँमा राखियो, स्थानमा राखियो, जहाँ चाहिँ सबै थोक राम्रो थियो, हावा राम्रो थियो, सबै सनलाइट राम्रो थियो, सबै थोक थियो। उति उति नै फेसिलिटी दिएर त्यसलाई अन्डर स्पेसल केयरमा दुईटा वनस्पतिको बिरुवालाई रोपियो। एउटा वनस्पतिमा एउटै मान्छेले त्यो दुईटा वनस्पतिलाई अब पालै पालो पानी हाल्नुपर्ने भयो, दिनदिनै उसले पानी हाल्नुपर्ने भयो। र उसले के गर्यो, उसलाई अलरेडी उसलाई कसरी गर्ने भनेर चाहिँ उसलाई अलरेडी बताइसकिएको थियो। र एउटा त्यो स्याप्लिङलाई चाहिँ उसले कस्तो गर्नु पर्थ्यो भने एकदम पोजिटिभ थट दिएर उसले चाहिँ त्यसलाई पानी हाल्नु पर्थ्यो। जस्तो ओहो कति राम्रो हरियो बिरुवा, अब यो चाँडै ठुलो हुन्छ र यसले चाहिँ धेरै फुल दिन्छ र यो त्यो फुलले चाहिँ सबैलाई राम्रो सुगन्ध दिन्छ, जसले जसले पनि यो फुललाई देख्नेछन् ती सबै मान्छेहरू एकदमै खुसी हुनेछन्। उसले सधैँ त्यसरी नै त्यो उसलाई त्यो बिरुवालाई पानी हाल्नु पर्ने थियो भने अर्को बिरुवा अर्को कोठामा थियो, उसले त्यो मान्छेले त्यो बिरुवालाई पनि पानी हाल्नु पर्ने थियो। उसले चाहिँ त्यस्तो बेलामा चाहिँ उसले कस्तो इमोसन निकाल्नु पर्ने थियो, कस्तो थट्स क्रिएट गर्नुपर्ने थियो भने नेगेटिभ, यो बिरुवा कहिले ठुलो हुँदैन, यसमा त किरा पनि लाग्छ कि, मैले यसलाई कसरी केयर गर्न सक्छु, मेरो टाइमको वेस्ट भइरहेको छ, मैले यो पानीमाथि यो बिरुवालाई पानी दिएर। यस्तो नेगेटिभ तपाईँको थटले चाहिँ उसले त्यो अर्को पौधालाई चाहिँ उसले पानी दिइरहेको थियो र रिजल्ट तपाईँको एक महिनामा निस्कियो। मतलब जुन चाहिँ तपाईँको पोजिटिभ थटले तपाईँले जुन एउटा पौधालाई एउटा पानी दिइरहनु भएको थियो त्यो हलक्क बढ्यो, राम्रो सुन्दर फुलहरू दियो, बास्ना मिठो दियो। र अर्कोतिर भन्नुहुन्छ भने त्यो अर्को प्लान्ट बिचरा उम्रिनै सकेन, कालो भएर गयो। पानी दुईटालाई बराबर दिएको हो, घाम दुईटालाई बराबर दिएको हो, दुईटालाई एउटै टेम्परेचर एउटै मोइस्चरमा राखेको हो, तर यो दुईटा प्लान्टमा किन यति धेरै डिफरेन्स आयो त? त्यो के भने तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो कामलाई तपाईँले पोजिटिभ माइन्डसेट लिएर गर्नु पर्यो। हाम्रो भनेको आज रोपेर भोलि फल्ने बिजनेस होइन। स्ट्रगल धेरै छ, हार्डसिप धेरै छ, तर त्यो हार्डसिप र स्ट्रगलले आफ्नो माइन्डसेट, आफ्नो स्ट्रेन्थलाई तपाईँले डगमगाउन दिनु हुँदैन, आफ्नो कन्फिडेन्सलाई डगमगाउन दिनु हुँदैन। अघि नै मैले भनिसकेँ, new year equals to reviewing your mindset. नयाँ साल भन्ने बित्तिकै आफ्नो माइन्डसेटलाई तपाईँले रिभ्यू गर्नुपर्ने हुन्छ। र अब म के भन्न चाहन्छु भने हाम्रो जुन छ एम मिरेकलको इन्ट्रोडक्सनतिर म हल्का लाग्छु। जस्तो तपाईँले आफ्नो माइन्डसेट बनाउनुहुन्छ नि, त्यस्तै किसिमले तपाईँले आफ्नो एक्सनहरू पर्फर्म गर्नुहुन्छ। जस्तो तपाईँले आफ्नो माइन्डसेट बनाउनुहुन्छ, तपाईँले त्यस्तै गरेर आफ्नो डिसिजनहरू लिनुहुन्छ। जस्तो डिसिजनहरू लिनुहुन्छ त्यस्तै तपाईँले कामहरू गर्नुहुन्छ। जस्तो कामहरू तपाईँले गर्नुहुन्छ नि, त्यही कामले तपाईँलाई सक्सेसफुल बनाउँछ। फेरि पनि तपाईँहरूलाई ज्ञात भयो होला, आज न्यू इयर के गर्ने कसो गर्ने भनेर भन्दाखेरि नि पहिला आफूले आफूलाई हेर्ने, आफैलाई गौर गर्ने र आफ्नो माइन्डसेट यदि नेगेटिभ छ भने त्यसलाई पोजिटिभ बनाउनेतिर लाग्नु होला। अब चाहिँ हामी हाम्रो कोरियन सिरिजतिर जाँदैछौँ। जस्तो कि मैले चाहिँ आज एकदम पोजिटिभ इन्टेन्सन लिएर आएको है, एकदम पोजिटिभ मनसाय लिएर आज तपाईँहरूको टिमसँग बसिरहेको छु। र मेरो इन्टेन्सन चाहिँ के हो भने तपाईँहरूलाई मोटिभेट गर्ने र यो एम मिरेकलको बारेमा जति मैले जानेछु, जति मैले बुझेछु, जति हामीले प्र्याक्टिकल गरेको छौँ, त्यसकै बेसिसमा म तपाईँहरूसँग नलेज सेयर गर्न जाँदैछु है त। हाम्रो एम मिरेकल अलरेडी लन्च भइसकेको हो। हाम्रो नोभेम्बर 20मा लन्च भएको थियो। 2020को नोभेम्बर 20मा लन्च भएको थियो हाम्रो दुईटा कोरियन सिरिज मिडल इस्टमा, जेम्प्युरी र एम मिरेकल। जेम्प्युरी र एम मिरेकल हाम्रो कोरियनको हाई एन्ड सिरिज कस्मेटिक्समा पर्छ। यो फेरि पनि सुन्नु होला, यो मेकअप होइन, मेकअप सिरिज होइन, यो बस स्किन केयर सिरिज हो। पहिला हामीसँग अलरेडी थियो सिरिजहरू जुन चाहिँ मतलब थियो, हाम्रो ग्यानोजी सोप, हाम्रो ग्यानोजी टोनर, हाम्रो क्लिन्जर अलरेडी थियो हामीसँग, तर still we did not have a set of skin care series जुन चाहिँ हामीसँग अहिले आइसकेको छ Korean skin series, skin care series. जेम्प्युरीको बारेमा सङ्गीता म्याडमले अलरेडी तपाईँहरूलाई इन्फर्मेसन दिइसक्नुभयो, लाग्दछ तपाईँहरूले भरपुर जेम्प्युरीको बारेमा नलेज पाइ नै सक्नुभयो होला। र अब चाहिँ म तपाईँहरूलाई डिएक्सएन एम मिरेकलको बारेमा इन्फर्मेसन दिन जाँदैछु। नामले नै भन्छ एम मिरेकल भन्नाले एम मिरेकल मतलब मरिन मिरेकल। मरिन भन्ने बित्तिकै समुद्र, समुद्रबाट लिएर आएको स्किन केयर जुनले चाहिँ मिराकल क्रिएट गर्छ। नामै त्यस्तो छ है, तपाईँ हाम्रो एकदम शानदार छ नाम, M miracle, DXN M miracle skin care series. यसमा चाहिँ मूलत सबै इन्ग्रिडियन्ट्सहरू हाम्रो प्योरली मरिनबाट आएको छ, समुद्रको तहबाट आएको छ, समुद्रको माथिबाट होस्, सर्फेसबाट होस् या डिप सी लेभलबाट होस्, यो सबै हाम्रो मिरेकलबाटै, मरिनबाटै आएको छ, समुद्रबाटै आएको सोर्सहरू यसमा युज गरिएको छ इन्ग्रिडियन्ट्सहरू। र स्टार्टिङमा हाम्रो कति मान्छेहरूले भन्नुहुन्छ हाम्रो स्किन केयर सिरिज, अघि सरले पनि भन्नुभयो हाम्रो कोरियन सिरिज जेम्प्युरी अथवा एम मिरेकल चाहिँ एक्सपेन्सिभ भएन र भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। र तपाईँहरूले सायद यो क्वेसन फेरि गर्नुहुन्न होला, किनकि मैले आज तपाईँको प्रश्नको उत्तर पनि लिएर आएको छु, जुन चाहिँ म टेक्निकल्ली वेमा तपाईँहरूको क्वेसनको आन्सर गर्न चाहन्छु। हाम्रो यसमा चाहिँ मेनली 6वटा एकदम स्पेसल फिचर्स छ, जुन चाहिँ इभन कोरिया, जुन चाहिँ स्किन केयरको रेन्जमा चाहिँ नम्बर 1 कम्पनी मानिन्छ कोरिया, त्यो कोरियाभरि पनि यो टेक्नोलोजी चाहिँ उहाँहरूसँग छैन। र जुन हाम्रो फर्मुलेसन छ यिनीहरूको जेम्प्युरी र एममेरिकलको, यस्तो चाहिँ उहाँहरूसँग पनि छैन। र म तपाईँलाई स्टार्ट गर्दैछु हाम्रो ब्रान्ड भ्याल्युबाट। मेन हाम्रो 5वटा ब्रान्ड भ्याल्यु छ, म चाहिँ भन्न चाहन्छु हामीसँग 6वटा ब्रान्ड भ्याल्यु छ, जुन चाहिँ म तपाईँलाई पालै पालो सबै एक्सप्लेन गर्न चाहन्छु। तपाईँहरू लेख्न सक्नुहुन्छ, किनकि तपाईँलाई यो एकदम युजफुल हुनेछ। तपाईँको स्पोन्सर या तपाईँको डिस्ट्रिब्युटर या तपाईँको कस्टमरलाई तपाईँले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ कन्फिडेन्टली। र फर्स्टमा तपाईँको छ marine herb complex. Marine herb complex, मरिनले भन्छ समुद्रबाट, हर्ब भनेको वनस्पति भयो र कम्प्लेक्स भनेको चाहिँ जब हाम्रो यो एल्गी हामीले प्रकार प्रकारको एल्गी र अन्य एल्गीहरू हामीले मिक्स गऱ्यौँ, मिक्स गरिसकेपछि त्यो कम्प्लेक्स भयो, त्यो कम्बाइन्ड हुने बित्तिकै कम्प्लेक्स भयो र यो चाहिँ हाम्रो मरिन हर्ब कम्प्लेक्स यसरी भएको छ। समुद्रको सतहबाट ल्याइएको हर्बहरू चाहिँ हाम्रो डिएक्सएन एममेरिकलमा युज गरिएको छ। तपाईँले सोध्नु होला यसको फङ्सन के हो त, किन यस्तो मरिनकै हर्ब ल्याएर किन गरियो त, अरू कुनै पनि युज गर्न सकिन्थ्यो होला, किन मरिनकै, किन सीकै भनेर किन समुद्रकै लिएर आउनु भयो त भन्ने तपाईँले कुरा गर्नुहुन्छ भने, प्रश्न गर्नुहुन्छ भने मरिन हर्ब कम्प्लेक्सको काम चाहिँ हाम्रो स्किनलाई घामको रेडिएसनबाट बचाउने काम गर्छ। युभिए र युभिबी दुईटै रेडिएसनबाट, विकिरणबाट, घामको विकिरणबाट हाम्रो छालालाई बचाउने काम गर्छ। हाम्रो लेडिज या जेन्ट्सहरूमा अझै पनि राम्रो नलेज छैन कि हामीले स्किन केयरमा सबैभन्दा छुटाउन नहुने भनेको मोइस्चराइजर र सनब्लक हो। तपाईँले जति राम्रोसँग आफ्नो स्किनलाई मोइस्चराइज गर्नुहुन्छ र जति आफ्नो स्किनलाई तपाईँले घामबाट जति बचाउनुहुन्छ नि, त्यति नै तपाईँको स्किनमा रिङ्कल्स कम आउँछ, साइन्स अफ एजिङ कम हुन्छ। कसरी भने अब जब रेडिएसनले तपाईँको स्किनलाई हिट गर्छ, यदि तपाईँले आफ्नो सनस्क्रिन आफ्नो फेसमा युज गर्नु भएको छैन भने त्यसले चाहिँ फ्री रेडिकल्स नामको तत्त्व प्रड्युस गर्छ हाम्रो स्किनमा, हाम्रो बडीमा। जब त्यो रेडिएसनले हिट गर्छ, त्यो रेडिएसनको मात्रै कारण होइन, जो चाहिँ स्मोकिङ गर्ने नराम्रो एकदम खराब बानी छ त्यसले पनि जिउमा फ्री रेडिकल्स प्रड्युस गर्छ। र फ्री रेडिकल्स प्रड्युस हुनु भनेको के हो भने हाम्रो स्किन क्यान्सर हुनु या हाम्रो अन्य अङ्गमा क्यान्सर हुनु हो। र अहिले चाहिँ म मेनली फोकस हुन चाहे स्किन केयरकै बारेमा। जब हाम्रो त्यसरी युभी रेडिएसनले हाम्रो स्किनलाई हिट गर्छ र हामीले कुनै पनि प्रोटेक्टिभ सनस्क्रिन हाम्रो फेसमा लगाएको छैनौँ भने त्यसले के गर्छ, त्यसले फ्री रेडिकल्स प्रड्युस गर्छ। फ्री रेडिकल्स प्रड्युस हुनु भनेको तपाईँलाई स्किन क्यान्सर जस्तो डेन्जरस डिजिज सामना गर्नु हो। र हाम्रो एम मिरेकल हर्ब कम्प्लेक्सले चाहिँ के गर्छ, it works as an antioxidant. यो चाहिँ यसले चाहिँ एन्टिअक्सिडेन्टको काम गर्छ, मतलब यसले चाहिँ त्यो भएको हामीमा प्रड्युस हुने फ्री रेडिकल्स चाहिँ यसले क्यान्सल गरिदिन्छ, सिद्धाइदिन्छ। बुझ्नुभयो होला तपाईँहरूले मरिन हर्ब कम्प्लेक्स किन हाम्रो डिएक्सएन एम मिरेकलमा युज गरिएको छ भनेर। अब सेकेन्ड आउँछ, सेकेन्ड ब्रान्ड भ्याल्यु छ हाम्रो मरिन कलेजेन। कलेजेन यस्तो कुरा हो, यस्तो तत्त्व हो जुन चाहिँ it helps to make our skin really plump, hydrated भनिन्छ नि। एकदम भर्खर जन्मिएको बच्चाको त्वचा कस्तो हुन्छ, हात कस्तो हुन्छ, खुट्टा कस्तो हुन्छ, फेस कस्तो हुन्छ, छुँदा पनि दाग लाग्ने जस्तो कलिलो। त्यो कारण किन? त्यसमा त्यो भर्खर न्युली बोर्न बेबीमा चाहिँ कलेजिनको मात्रा, उसको स्किनमा कलेजिनको मात्रा चाहिँ हाइएस्ट लेभलमा हुन्छ।
हामी जब त्यो बच्चा ठुलो हुँदै गइन्छ, तब जब ऊ 20 वर्षसम्मको हुन्छ तब त्यो कलेजिन लेभल चाहिँ पिकमा हुन्छ। सबैभन्दा उसको छाला 20 इयर्समा चाहिँ कलेजिन सबैभन्दा धेरै हुन्छ उसको स्किनमा। तर जब ऊ 21, 22, 23 हुन्छ नि, तब त्यो कलेजिनको लेभल घट्दै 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 जान्छ। भनेको मतलब we all start aging at the age of 20। तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, किनकि हाम्रो नेपालमा के ट्रेन्ड छ, तपाईँ 30 वर्षको हुनुहोस्, 35 वर्षको हुनुहोस्, then you have to start investing in skin care routine भनेर त्यति धेरै कुराहरू आउँछ। इभन हाम्रो वेल नोन ब्युटिसियनहरूले पनि के भन्नुहुन्छ भने तपाईँ 30 वर्षको हुनुहोस् न, 28 वर्षको हुनुहोस् न, अनि तपाईँले स्किन केयर रिजिम स्टार्ट गर्दा हुन्छ, एन्टी एजिङको स्किन केयर स्टार्ट गर्दा हुन्छ भनेर भन्नुहुन्छ, जुन चाहिँ एकदम गलत हो। हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार त्यसलो पटक्कै पनि त्यसलाई मान्यता छैन। 21, starting the age of 21, you should start anti-aging cream. जुन चाहिँ हाम्रो अलरेडी मरिन कलेजिन, यो कलेजिन चाहिँ कसरी पाइन्छ भने हाम्रो पिउन पनि सकिन्छ, क्रिमहरूमा पनि युज गरिएको छ, तर हाम्रो डिएक्सन एमिरिकलमा चाहिँ मरिनको कलेजिन युज गरिएको छ, समुद्रको तहबाट लिएर आइएको कलेजिन युज गरिएको छ। तपाईँले बुझ्नुभयो होला मरिन कलेजिन भनेर। अब सेकेन्ड चाहिँ छ, थर्ड छ sorry, deep sea water. Deep sea water भन्ने बित्तिकै नाम पनि एकदम सिम्पल छ, तपाईँको समुद्रबाट निकालिएको, तल एकदम समुद्रको तहबाट निकालेको, सबभन्दा गहिरो तहबाट निकालिएको वाटर भनेर चिनिन्छ, पानी भनेर चिनिन्छ। यो कहाँको पानी भन्नुहुन्छ भने यो हवाईको पानी हो, हवाईको डिप सी वाटर हो, जुन चाहिँ हाम्रो यो डिएक्सएन एमिरिकल क्रिममा युज गरिएको छ, सबै क्रिममा युज गरिएको छ। हाम्रो 8वटा स्किन केयर रेन्जेस छ यसमा, डिएक्सएन एमिरिकलमा त्यो सबैमा युज गरिएको छ। तपाईँले भन्नु सोध्नु होला फेरि डिप सी वाटर नै किन त हाम्रो, किनकि प्राय कम्पनीको प्रडक्ट्सहरूले पनि नम्बर 1 स्किन केयर कम्पनीहरूले पनि के गर्नुहुन्छ, डिस्टिल्ड वाटर युज गर्नुहुन्छ प्रडक्ट्स म्यानुफ्याक्चर गर्नको लागि। तर हाम्रो चाहिँ डिप सी वाटर किन छ भने यसले चाहिँ हाम्रो इभन तपाईँको इन्फेक्सन भएको स्किनलाई पनि कुनै इरिटेट गर्दैन। र यसको मेन प्रपर्टी नै चाहिँ के हो भने इन्फ्लामेटरी प्रपर्टी छ यसको चाहिँ। इन्फ्लामेटरी प्रपर्टी भन्नाले तपाईँको स्किनमा इचिङ छ, ऱ्यास छ, या तपाईँको कुनै त्यस्तो प्रब्लम छ भने पनि यसले चाहिँ यो युज गर्दा केही पनि प्रब्लम हुँदैन तपाईँलाई। र फोर्थमा छ हाम्रो पेप्टाइड कम्प्लेक्स। स्किन केयरहरूले, अरू कम्पनीहरूले एउटा किसिमको पेप्टाइड युज गरेर कस्मेटिक बनाउनुहुन्छ, किनकि पेप्टाइड बिना कुनै पनि कस्मेटिक प्रडक्ट नै बन्दैन। त्यो कारणले गर्दा उहाँहरूले एक प्रकारको पेप्टाइड युज गरेर कस्मेटिक फर्मुलेट गर्नुहुन्छ भने, कस्मेटिक प्रडक्टहरू, स्किन केयर प्रडक्टहरू फर्मुलेट गर्नुहुन्छ भने हाम्रोमा 4 डिफ्रेन्ट टाइप्स अफ कम्प्लेक्स पेप्टाइडहरू छन्। जब पेप्टाइडहरू कम्बिनेसन हुन्छन् तब त्यो कम्प्लेक्स अलरेडी हुन्छ, त्यही भएर यसले कम्प्लेक्स नाम पाएको हो। Because we have 4 different peptides combined in this DXN Miracle series, it is called peptide complex. Once again, peptide complex को काम के हो त भनेर सोध्नुहुन्छ भने यसले चाहिँ हाम्रो रिङ्कलहरूमा काम गर्छ, स्पेसली हाम्रो नेक एरिया र यो आई एरियामा जुन एकदम रिङ्कल जहाँ छिटो फाइन लाइन हाम्रो देखिन्छ त्यो एरियालाई चाहिँ यसले फोकस गरेर त्यो रिङ्कलहरूलाई रिमुभ गर्ने काम गरिदिन्छ। र फिफ्थमा छ हाम्रो CCPP liposome. CCPP liposome it's a kind of technology. यो चाहिँ टेक्नोलोजी नै हो है, जुन चाहिँ हाम्रो स्किन केयरको सबै 8वटा प्रडक्टले चाहिँ लिपोसोम भनेर नाम पाएको छ। यो चाहिँ यही टेक्नोलोजीबाट पाएको नाम हो। अब तपाईँ अघि पनि भन्नुभयो, सङ्गीता म्याडमले भनिदिनु भयो 10 इयर्सको रिसर्च पछि जेम्प्युरी र एमिरिकल लन्च भयो भनेर। तर त्यो 10 इयर्स चाहिँ केमा बिताउनु भयो त भनेर भन्दाखेरि, बित्यो त भनेर भन्दाखेरि यो सिसिपिपी लिपोसोम भन्ने टेक्नोलोजी चाहिँ निकाल्नको लागि, रिसर्च गर्नको लागि 10 साल बित्यो। अब हेर्नुहोस् है त तपाईँहरूले नै, सिसिपिपी लिपोसोम चाहिँ यस्तो टेक्नोलोजी हो जुन चाहिँ डिएक्सनले कोरियन युनिभर्सिटीसँग 10 इयर्सको कोलाबोरेसन गरेर निकाल्यो। चान्चुने समय होइन, 10 इयर्सको कोलाबोरेसनमा डिएक्सएन र कोरियन युनिभर्सिटीले सँगै निकालेको हो यो सिसिपिपी लिपोसोम टेक्नोलोजी। र म तपाईँलाई अब सिक्स्थमा लास्टमा एकदमै नै हामी किनकि डिएक्सएन गर्ने मान्छे हौँ र हामी सधैँ डिएक्सएन भन्ने बित्तिकै हाम्रो ग्यानोडर्मा र स्पाइरुलिना त हामी कहिले पनि बिर्सिनै सक्दैनौँ। डाक्टर लिम्सुजिनले पनि बिर्सिनु भएको छैन, बिर्सिनु भएन यो प्रडक्ट बनाउँदाखेरि। जुन चाहिँ म सिक्स्थ तपाईँको ब्रान्ड भ्याल्युमा एड गर्न चाहन्छु, त्यो चाहिँ use of spirulina and Ganoderma. तपाईँले गुगल सर्च गरेर हेर्नुहोस्, कुनै पनि कस्मेटिक प्रडक्ट, स्किन केयर प्रडक्टमा ग्यानोडर्मा र स्पाइरुलिना सँगसँगै युज भएको रेकर्ड छैन। जुन चाहिँ रेकर्ड बसाल्यो, रेकर्ड कायम गर्यो डिएक्सएनको ब्युटी सिरिजहरूले, जेम्प्युरी र एममिरेकल दुइटैले। अब तपाईँहरू के भन्नुहुन्छ त, किन हाम्रो सामान it really deserves that price? कस्टमरहरूले पनि सोध्नुहुन्छ होला तपाईँहरूलाई किन यस्तो, तपाईँको डिस्ट्रिब्युटरले सोध्नुहुन्छ होला तपाईँहरूलाई किन महँगो त सर, किन महँगो त मिस भन्दाखेरि अब तपाईँले छाती फुलाएर तपाईँले भन्न सक्नुहुन्छ गौरवका साथ हाम्रो प्रडक्ट यस्तो छ, हेर्नुहोस्। हेरेर मात्रै हुँदैन, तपाईँहरूले उहाँलाई युज गराउनुहोस्, तपाईँ आफै युज गर्नुहोस्। सङ्गीता म्याडम र म जेम्प्युरी र एममिरेकलको हामी आफै खुद टेस्टिमोनी हौँ। हामीले आफैले युज गऱ्यौँ र अरूलाई पनि युज गरायौँ र रिजल्ट हामीले जुन एक महिनाभित्र यो रिजल्ट जुन आयो त्यसको बेसिसमा हामी तपाईँहरूको अगाडि यो कुराहरू प्रस्तुत गर्दैछौँ, यो नलेजहरू प्रस्तुत गर्दैछौँ। अब अलिकति हामी 8वटा प्रडक्ट्समा जाउँ पालै पालो। यो त हाम्रो अलरेडी ब्रान्ड भ्याल्यु भइसक्यो, तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ यदि तपाईँहरूसँग लेख्ने समय छैन भने। फर्स्ट हाम्रो प्रडक्ट आयो cleanser, foaming soothing foam cleanser. नामैले भन्छ एकदम यो चाहिँ स्मुथ छ। यसले तपाईँको कसैको चाहिँ हाइली सेन्सिटिभ स्किन हुन्छ, तपाईँले क्लिन्जर युज गर्दै गर्दाखेरि पनि तपाईँको स्किनलाई चाहिँ यसले इरिटेट गरेर रेडनेस देखिने हुन्छ कुनै कुनै क्लिन्जरमा भने। यसमा यो पटक्कै छैन। हाम्रो सुदिङ क्लिन्जरले चाहिँ तपाईँको जेन्टल्ली तपाईँको डर्टहरू, तपाईँको फोहोरहरू, तपाईँको इम्प्युरिटिजहरू निकालिदिन्छ, तपाईँको मेकअप निकालिदिन्छ। टोनर, कामिङ टोनर। र टोनरको काम चाहिँ के हो भने जस्ट इन केस तपाईँको क्लिन्जरले, किनकि हामी कति मान्छेहरूले त क्लिन्जर युज नगरे पनि हुनसक्छौँ अथवा हामीले कसरी युज गर्ने भनेर हामीलाई थाहा पनि नहुनसक्छ। क्लिन्जर तपाईँले हातमा लिएर 2 पम्प लिएर पानी हालेर मजाले तपाईँले त्यसलाई गाँच आउने गरेर फिज निकाल्नु होला। फिज निकालिसकेपछि त्यो तपाईँले आफ्नो फेस र घाँटीमा मजाले सफा गर्नुहोला, मसाज गर्नुहोला। त्यसले चाहिँ तपाईँको 60 सेकेन्डसम्म तपाईँले त्यो क्लिन्जर अप्लाई गर्नुहोस् र तपाईँको फेसको सबै मैलाहरू निकाल्नुहोस् र त्यसपछि तपाईँले सफा गर्न सक्नुहुन्छ। जस्ट इन केस तपाईँलाई यदि कुनै डाउट छ मेरो क्लिन्जरले काम गरेन कि भन्ने, मतलब सबै फोहोर निकालेन कि भन्ने तपाईँलाई त्यस्तो प्रब्लम छ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ, टोनर कटनमा लिनुहोस्, कपासमा, राउन्ड कपासमा, र त्यसमा टोनर हालेर तपाईँले आफ्नो फेसलाई चाहिँ सफा गर्न सक्नुहुन्छ। यसको काम तपाईँको फेसलाई सफा मात्रै गर्ने होइन कि यसले तपाईँको स्किनको पिएच भ्यालुलाई मेन्टेन गर्छ, जुन चाहिँ हाम्रो एसिडिक अथवा अर्को एसिडिक हुन दिँदैन, हाम्रो फेसको जुन पिएचलाई चाहिँ ब्यालेन्स गरेर राख्छ र हाम्रो स्किनलाई टोन पनि राखिदिन्छ। र नेक्स्टमा हाम्रो आउँछ eye cream, ultimate eye cream. नामैले भनिसक्यो यो आँखाको लागि हो। आँखा र तपाईँको स्माइल लाइनमा चाहिँ तपाईँले अप्लाई गर्नुहोस्, अलिकति लिनुहोस्, आफ्नो आँखाको वरिपरि लगाउनुहोस् र तपाईँको स्माइल लाइन जहाँ तपाईँको फाइन लाइन छ यहाँ प्रयोग गर्नुहोस्। र हाम्रो जुन यो एरिया, यस्तो एरियामा चाहिँ किनकि हामी निधार धेरै चौराइरहेको हुन्छौँ, हाम्रो त्यो चाहिँ एउटा एक्सप्रेसनको पार्ट पनि हो नि त, त्यो भएर यता र यता चाहिँ हाम्रो के हुन्छ ज्यादा फाइन लाइन आउने गर्छ, त्यो चाहिँ त्यो ठाउँमा तपाईँले लिएर युज गर्नुहोस् ताकि यसले चाहिँ प्रिभेन्ट गरोस् भविष्यमा आउने रिङ्कल्सबाट तपाईँको फेसलाई। र यसले आँखाको तपाईँको एरियामा पनि जसको चाहिँ सुत्दा उठ्दाखेरि कस्तो हुन्छ, यो आँखाको तल्लो भाग चाहिँ सुन्निएको जस्तो तपाईँलाई फिल हुन्छ भने पनि यसले त्यो पफिनेस पनि, आई ब्याग्सको पफिनेसलाई पनि कम गरिदिन्छ। अब एममिरेकल हाइड्रेटिङ एल्गी इसेन्स, यो चाहिँ हाम्रो फोर्थ स्टेप हो, जुनको काम चाहिँ तपाईँको स्किनलाई मोइस्चराइज राख्ने काम गर्छ। यसमा चाहिँ हरियो क्याप्सुलहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको हाइलोरोनिक एसिड हो। यसको काम चाहिँ तपाईँको स्किनलाई एकदमै फर्म बनाउने, इलास्टिक बनाउने र चमकदार राख्ने छ। र यसमा तपाईँको स्पाइरुलिना युज गरिएको छ, जुनले चाहिँ तपाईँको स्किनलाई एकदम राम्रो ग्लो लुक दिन्छ, ग्लोइङ लुक। र तपाईँको नेक्स्ट चाहिँ भाइटल एक्स्ट्रा इमल्सन क्रिम हो। यो चाहिँ स्पेसली कुनै क्रिम तपाईँको फेसको लागि बनेको छ, तपाईँले नोट गर्नुभएको होला, कुनै तपाईँको स्पेसल काम गर्छ आँखाको लागि, तपाईँको फाइन लाइन्सको लागि भने यसले काम गर्छ, यो इमल्सनले काम गर्छ तपाईँको नेक एरियाको लागि। तपाईँलाई म एउटा इन्फर्मेसन सेयर गर्छु, तपाईँलाई ताजुब लाग्ला कि तपाईँले सबै, किनकि हामीले के गर्छौँ जेनरली लेडिजहरूले के गर्नुहुन्छ, एकदम फेसलाई एकदमै फोकस गर्नुहुन्छ तर आफ्नो नेक एरियालाई कम्प्लिटली के गर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ, जुन चाहिँ एकदमै गलत हो। किनकि हाम्रो आँखाको एरिया 4 टाइम्स र हाम्रो नेकको एरिया पनि हाम्रो यो स्किनभन्दा 4 टाइम्स हाम्रो नेक एरिया र आँखाको एरिया चाहिँ सेन्सिटिभ हुन्छ। त्यो कारणले गर्दा हाम्रो नेक एरिया पनि हामीले एकदमै फोकस गर्नुपर्छ, जुनको काम चाहिँ गर्छ, जुन चाहिँ गर्छ इमल्सनले। त्यो तपाईँले चाहिँ 2 पम्प लिन सक्नुहुन्छ र आफ्नो नेक एरियामा युज गर्नुहुन्छ। यसको मतलब चाहिँ के होइन कि यो फेसमै लगाउनु नहुने क्रिम चाहिँ होइन, यो तपाईँले फेसमा पनि युज गर्न सक्नुहुन्छ। वान्स अगेन यसले चाहिँ तपाईँलाई फेरि ग्लोइङ लुक दिन्छ र प्लस तपाईँको नेकको रिङ्कल कम गरिदिन्छ। कम गर्छ भन्दा पनि यसले तपाईँलाई प्रिभेन्ट गरिदिन्छ। It depends on what stage you are going to use. तपाईँको उमेर कति हो, कस्तो हो, यसमा पनि भर पर्छ। किनकि हामीले कुनै पनि कुरा रिभर्स गर्न सक्दैनौँ। हाम्रो स्किनमा जुन already damages has been done, it cannot be reversed. Just फ्युचरबाट हुने सम्भावित क्षतिबाट बचाउने हो, तर अलरेडी भइसकेको ड्यामेजलाई यसले कभर गर्नको लागि निकै टाइम लाग्छ। र नेक्स्ट हाम्रो क्रिम छ मोइस्चराइजर। तपाईँले अलरेडी यति धेरै लेयर्स अफ क्रिम लगाइसक्नुभयो, कुनैको काम क्लिन्जिङ गर्ने थियो, कसैको काम टोनिङ गर्ने थियो स्किनलाई, कसैले चाहिँ हाम्रो स्किनलाई ग्लो गराउने काम थियो, इलास्टिक बनाउने काम थियो भने, आई क्रिमको काम हाम्रो आईलाई प्रोटेक्ट गर्ने थियो भने, नेक्स्टमा तपाईँको इमल्सनको काम हाम्रो नेकलाई प्रोटेक्ट गर्ने थियो। हामीले अलरेडी यति धेरै enough layers of skin care लगाइसक्यौँ डिएक्सएन एम मिरेकलको। अब यसलाई सेभ त गर्नु पर्यो नि, किनकि कति यति धेरै हामीले फेसमा लगाइसकेपछि त्यहाँ धेरै रियाक्सनहरू पनि हुन्छ। त्यो रियाक्सनको कारणले गर्दा यो चाहिँ के हुन्छ, भ्यापोराइज हुने डर हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले सिल गर्नुपर्छ माथिबाट। र यो चाहिँ मोइस्चराइजरले त्यो सबै तपाईँले जतिवटा बेस लगाउनु भएको छ, क्रिमहरू लगाउनु भएको छ, त्यसलाई सिल गर्ने काम गर्छ, प्रोटेक्ट गर्ने काम गर्छ। तपाईँले मोइस्चराइजरसम्मको स्टेप तपाईँले बिहान गर्न सक्नुहुन्छ र बेलुका गर्न सक्नुहुन्छ। तर अब यो अर्को दुईटा प्रडक्ट छ तपाईँको sunscreen, DXN watery essence sunscreen र सिसी करेक्सन क्रिम चाहिँ तपाईँले दिउँसो मात्रै लगाउनु होला। फेरि पनि रिपिट गर्न चाहन्छु, राम्रोसँग सुन्नु होला। एम मिरेकल मोइस्चराइजर, यो जुन स्टेपसम्म मैले तपाईँलाई भने, यो स्टेप तपाईँले बिहान र बेलुका गर्नुहोस्। र यदि तपाईँ बिहान हिँड्दै हुनुहुन्छ भने, दिउँसो हिँड्दै हुनुहुन्छ भने मोइस्चराइजर पछि तपाईँले के लगाउनुहोस्, वाटरी इसेन्स सनब्लक लगाउनुहोस् र त्यसपछि करेक्सन क्रिम लगाउनुहोस्। तर यदि रातिको स्किन केयर गर्दै हुनुहुन्छ भने बस तपाईँले मोइस्चराइजरसम्म मात्रै गर्दा हुन्छ, किनकि राति तपाईँलाई घाम हुँदैन, तपाईँको स्किनलाई तपाईँले SPF 50 को डिएक्सएनको सनस्क्रिन लाउन जरुरी छैन। र यसपछि म अब स्किन डे टाइमको लागि स्किन केयर भन्दैछु। मोइस्चराइजर पछि तपाईँले के लगाउनुहोस्, 50 SPF को डिएक्सएनको सनस्क्रिन लगाउनुहोस्। मैले भने जस्तै यसमा चाहिँ यदि तपाईँले जेन्ट्स हुनुहुन्छ या लेडिज हुनुहुन्छ, कुनै पनि सनस्क्रिन युज गर्दै हुनुहुन्छ अथवा अहिले पनि करेन्टली पनि सनस्क्रिन युज गर्दै हुनुहुन्छ होला, त्यसमा तपाईँले एकचोटि रिचेक गर्नुहोला, त्यसमा UVA र UVB भनेर लेखेको छ कि छैन। यदि UVA र UVB बाट तपाईँको छालालाई तपाईँले त्यो स्किन केयरले बचाउँछ भने त्यो राम्रो सनब्लक हो। तर यसमा UVA मात्र मेन्सन गरेको छ, जुन तपाईँले युज गर्दै हुनुहुन्छ त्यसमा UVA मात्र मेन्सन गरेको छ भने त्यो तपाईँले प्लिज चेन्ज गर्नुहोला, किनकि त्यसले तपाईँको स्किनलाई ड्यामेज गर्ने काम गर्छ, किनकि त्यसले तपाईँलाई फुल कभरेज दिँदैन। जुन चाहिँ हाम्रो अहिले डिएक्सएनको एम मिरेकलमा छ, जुन चाहिँ 50 SPF को छ। र यस्तो होइन कि कसैले भन्नुहुन्छ स्किन टोन लाइट भयो भने चाहिँ 20-30 SPF लाउँदा हुन्छ र जसको चाहिँ स्किन डार्क छ उहाँहरूले चाहिँ 50 SPF लाउनु पर्छ भन्ने एउटा त्यो मिथ पनि छ, त्यो चाहिँ ट्रु होइन भन्न चाहन्छु। जुन चाहिँ 50 SPF सबैको लागि मस्ट हो। इभन तपाईँको टिन एजर तपाईँ हुनुहुन्छ भने पनि तपाईँले 50 SPF लगाउनै पर्छ। त्यो कुनै एज हेरेर हुँदैन या तपाईँको कुनै स्किन टोन हेरेर हुँदैन SPF लगाउने कुरामा। 50 SPF भनेको ओहो एकदम डेन्जर, हामीले लाउनु नहुने भन्ने होइन, त्यसले चाहिँ तपाईँको स्किनलाई फुल्ली प्रोटेक्ट गर्छ। र यसको काम त अलरेडी भइहाल्यो, यसले हाम्रो फ्री रेडिकल्स जुन प्रड्युस हुन्छ त्योबाट बचाउन मद्दत गर्छ। It works as an antioxidant.
र लास्टमा आएर तपाईँको एर्थ प्रडक्ट छ, CC cream, CC correction cream. नामैले भन्छ करेक्सन क्रिम। यसको चाहिँ फेरि 5वटा फाइदाहरू छ। यसले यदि तपाईँको डार्क स्पट्सहरू छ भने यसले तपाईँलाई त्यो छोप्न मद्दत गर्छ। That means it works as blemish cream. यसले तपाईँको स्किनलाई मोइस्चराइज राख्छ। यसले तपाईँको स्किनलाई, यदि तपाईँ फाउन्डेसन अथवा मेकअप लगाउँदै हुनुहुन्छ भने पनि it works as a very good base product for your makeup. यसले चाहिँ तपाईँको आई क्रिमको जस्तो काम पनि गर्छ। अरू अरू कस्तो हुन्छ भने अरू अरू बेस जुन राम्रो हुँदैन त्यसले चाहिँ हाम्रो स्किनलाई नै एकदम ओल्ड देखिने, बुढो देखिने खालको बनाइदिन्छ भने यसले चाहिँ एकदम स्मुथ छ। यो चाहिँ मेकअपको बेसको लागि पनि एकदम राम्रो छ। र यसले चाहिँ हाम्रो, मैले अघि नै भनिहालेँ, ब्लेमिस क्रिमको लागि पनि काम गर्छ र it works as an essence also. 5वटा फाइदा छन्। अब लगभग मैले त सबै सिद्धाइसकेँ, 8वटा सबै स्किन केयर सबै रिजिम मैले सिद्धाइसकेँ, तपाईँहरूलाई एक्सप्लेन गरिसकेँ एम मिरेकलको बारेमा। मेरो आज मैले गर्न मेरो मोटिभ कतिको सक्सेसफुल भयो म त्यो जान्न चाहन्छु, तपाईँहरूको फिडब्याकबाट म गेन गर्न चाहन्छु। I want to learn what you learn today. र अहिले फेरि पेन्डेमिककै कुरा गरौँ है। पेन्डेमिकले यसरी सबैलाई हतोत्साहित निरुत्साहित बनाएको छ। 2021 नयाँ हामीलाई आश छ, नयाँ विश्वास छ, नयाँ भरोसा छ, नयाँ पावर आएको छ, नयाँ इन्करेजमेन्ट आएको छ। तर त्यो आजको लागि मात्र नहोस्, प्लिज यो आजको दिनमा मात्र सीमित नहोस्। आउने हाम्रो 12 महिना 365 डेज नै हाम्रो जोस जाँगर यस्तै रहोस्। र स्पेसली thank you, किनकि हामी जति पनि यहाँ पार्टिसिपेन्ट्स छौँ, अर्काको देशमा दुःख गरेको छौँ, इभन नेपालमा पनि जो बसिरहनु भएको छ, जसले चाहिँ पेन्डेमिकको टाइममा आफ्नो हेल्थलाई भन्दा अरूको सेवा, सेवा नै धर्म हो भन्ने जुन हिसाबले अघि बढ्नुभयो, जस्तो हाम्रो डक्टर्स, हाम्रो जस्तो नर्स, हाम्रो जस्तो मेडिकल स्टाफ, जस्तो हाम्रो ग्रोसरीको दाजु भाइ दिदी बहिनी, उहाँहरू पेन्डेमिकको डरले घरमा लुकेर बस्नु भएन, जस्तो ब्याङ्कर्सहरू पेन्डेमिकको डरले लुकेर बस्नु भएन, अगाडि आउनुभयो, किनकि सेवा नै धर्म हो भन्ने सबैको मनमा थियो। त्यसको लागि चाहिँ सबैलाई एकदम सल्युट मेरो तर्फबाट। हामी जो पनि यहाँ अहिले छौँ, अहिलेको बसाइमा मलाई लाग्छ हामी पनि सबैजना एकदम कोभिड लागि फेस टु फेस फेस गरेरै हामीले जागिर खायौँ, जब गऱ्यौँ, गर्दैछौँ, अब पनि गर्नेछौँ। सबैलाई चाहिँ एकदम सल्युट गर्न चाहन्छु, मेरो हृदयबाटै हार्दिक नमन गर्न चाहन्छु उहाँहरूलाई। र हामी अवश्य पनि ब्रेक लिनेछौँ, तर हामी गिभ अप गर्ने छैनौँ। जति नै पेन्डेमिक आओस्, कोरोना आओस् या कोरोनाको दाजु आओस् या भाइ आओस्, अबको भविष्यमा पनि चान्स छ, किनकि हामीलाई कति धेरै सिकाएर गयो यो 2019 को 2020 को कोभिडले। हाम्रो इरादा बुलन्द छ, हामी रोकिन्छौँ होला, हामी ब्रेक लिन्छौँ होला, तर हामी के गर्दैनौँ, कहिले पनि गिभ अप गर्दैनौँ। डिफिकल्टिज, समस्या आउनेछ, बार बार चुनौतीहरू आउनेछन् हाम्रो अगाडि, तर हामी सामना गर्नेछौँ। हाम्रो कन्फिडेन्स र हाम्रो स्ट्रेन्थ हामीले मजबुत बनाएर राख्नेछौँ र त्यसलाई, हाम्रो सपनालाई, हाम्रो एउटा रिजन छ अगाडि बढ्नुको, डिएक्सन गर्नुको, त्यसलाई हामी पटक्कै पनि धर्मर हुन दिने छैनौँ भन्ने आफैमा तपाईँ आज प्रतिबद्धता गर्नुहोस्, आफैमा प्रण गर्नुहोस्, कसैलाई गरेर नसुनाउनुहोस्, कसैलाई नभन्नुहोस् म यस्तो गर्दैछु, मेरो सपना यो छ 2021 को, मेरो गोल यस्तो छ, मेरो अचिभमेन्ट मैले यस्तो गर्नुपर्छ, मैले यस्तो एक्सपेक्टेसन लिएर बसेको छु भन्ने होइन। पहिला आफ्नो माइन्डसेट, तपाईँले मुखले बोलेर केही पनि हुँदैन, हुनेवाला पनि छैन। जबसम्म तपाईँको माइन्डसेट चेन्ज हुँदैन तबसम्म तपाईँले कहिले पनि जिन्दगीमा प्रगति गर्न सक्नु हुँदैन। तपाईँ जल्नु होला अरूको सक्सेस देखेर, त्यो बेग्लै कुरा हो, तर तपाईँको माइन्डसेट पहिला चेन्ज गर्नुहोस्। मलाई तपाईँलाई भनिसकेँ, पावर अफ पोजिटिभ थटले त वनस्पति, जीव जन्तु, पानीमा त्यस्तो चेन्जेस ल्याउँछ भने हाम्रो पोजिटिभ थटले समाजमा किन पोजिटिभ थट ल्याउन सक्दैन, पोजिटिभ चेन्जेस किन ल्याउन सक्दैन त? आफैले आफैलाई आज बसेर यति कुरा मनन गर्नुहोला कृपया। धेरै बोले जस्तो लाग्यो आज मलाई थाहा भएन कतिले राम्रो मान्नुभयो मान्नु भएन, तर एउटा एज अ सिस्टर, एउटा बहिनीको हिसाबले अथवा एउटा दिदीको हिसाबले मैले तपाईँहरूलाई यति सानो कुरा आग्रह गर्न चाहे र फेरि 2021 को ह्याप्पी न्यू इयर भन्न चाहन्छु। तर त्यो ह्याप्पी न्यू इयर मुखले मात्र बोलेर नगर्नु होला। जान्नुहोस् किन ह्याप्पी न्यू इयर, किन ह्याप्पी न्यु इयर आएको त? ह्याप्पी न्यु इयर आएको हामीलाई नयाँ चान्स दिएको छ, हामीलाई नयाँ पोसिबिलिटी दिएको छ, हामीलाई नयाँ अपर्च्युनिटी दिएको छ, हामीलाई जुन नयाँ ज्ञान हामीलाई हाम्रो पास्ट पेन्डेमिकले दियो, हाम्रो पास्ट हिस्ट्रीले दियो, अब हामीले त्यसबाट सिकेर नयाँ अघि बढ्नु छ। हाम्रो बिजनेसलाई हामीले कसरी बुम गराउने त? तपाईँको माइन्डसेट पहिला चेन्ज गर्नुहोस्। Mindset, everything starts with your positive mindset भन्न चाहन्छु। र आजको बसाइ पुस्तक sir, thank you very much.